हामीले भाद्र 23 र भाद्र 24 लाई एउटै आँखाले हेर्नु हुँदैन। विरोध जनाएका, सुशासनको पक्षमा आवाज उठाएका जेन्जीहरुको हत्या गर्ने काम काँग्रेस एमाले नेतृत्वको सरकारले गर्यो। एउटा गोरु म चाहिँ नि 6 चोटि चुनाव जितेको निर्वाचन क्षेत्र कसले हराउँछ मलाई भनेर चाहिँ डेरा जमाएर बसेको छ। अर्को गोरु सिंह तिखारेर तेरा सिंह मैले भाँच्छु भनेर त्यही गएको छ। भनेपछि एउटा जेन्जीहरुको हत्या गर्नेको नाइके त्यहाँ खडा भएको छ, अर्को सिंहदरबार जलाउनेहरूको नाइके त्यहाँ खडा भएको छ। यो गणतन्त्रको माया यदि कसैलाई छ भने त्यो हामीलाई मात्रै छ। यो संघीयताको माया यदि कसैलाई छ भने हामीलाई मात्रै छ। एउटा लुसिफर जसले अघिल्लो संसदीय निर्वाचनमा प्रतिनिधि सभाको मात्रै भोट हालेर प्रदेशमा मतदान नगरिकन एउटा साउथ इन्डियन फिल्मको हिरोको स्टाइलले ऊ चाहिँ त्यहाँबाट चाहिँ भाग्यो। मधेस गएर अस्ति उसले के भन्यो जनकपुरमा भने सङ्घीयता अझै बलियो बनाउनुपर्छ, काठमाडौँ त घुम्न जाने हो, अधिकार अझै बढी मधेसमा ल्याउनुपर्छ भनेर उसले भाषण गर्यो। जसले प्रदेशको निर्वाचन बहिष्कार गर्छ, आज उनले मधेसमा गएर सङ्घीयता बलियो बनाउने कुराको चाहिँ उसले वकालत गरेको छ। यो कतिको चाहिँ सुहाउँदो छ। महानगरको मेयर भएर उसले सुकुम्बासीहरूको बस्तीमा डोजार चलायो। उसले गरिब निमुखाको पेटमा लात मात्र हानेन, ठेला मात्र फ्यालेन, गरिब निमुखाहरूको पेटमा लात हान्ने काम गर्यो र त्यो गरिबहरूको पेटमा प्रत्यक्ष रूपमा लात हान्ने, यो देशमा गरिबहरूलाई चाहिँ अपहेलना गर्ने तिनका सिपाहीहरू आज हामीसँग पौठी चोरी खेल्नको लागि यो क्षेत्रमा आएका छन्। किन ल्याइयो रे, किन पठाएको रे भने अहिले केही गरी बालेन शाहले झापाबाट चुनाव हार्यो भने राजुनाथ पाण्डे काठमाडौँबाट जिताउने, त्यसपछि राजुनाथ पाण्डेलाई राजीनामा गराएर उपचुनाव गरेर फेरि बालेन र शाह चाहिँ नि यहाँबाट जितेर सिट खाली गरेर जितेर फेरि गएर प्रधानमन्त्री बन्ने रे। बालेन शाहको लागि एक्स्ट्रा कोटाको रूपमा यो क्षेत्रलाई लिइएको छ। कुलमानजी उहाँको भूमिका कमरेड प्रचण्डले 12 वर्ष उहाँलाई माया गर्नुभयो, त्यो 12 वर्ष गरेको माया उहाँलाई पचेन। उहाँ छुट्टै दल बनाएर अब हुँदैन पुरानाबाट हामीले नयाँले गरिदियो, त्यही पुरानोले अवसर नदिएको हुन्थ्यो भने आज यो देशले कुलमान भनेर चिन्दैन थियो। केपी ओलीले कहिले आफ्नो सारो ल्याउनको लागि, कहिले आफ्नो कार्यकर्ता भर्ती गर्नको लागि पटक पटक कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको एमडीबाट बर्खास्त गर्दाखेरि त्यसको रक्षा कवच बनेर उभिने काम र फेरि पटक पटक कुलमान घिसिङलाई लगेर त्यो कुर्सीमा राख्ने काम कमरेड प्रचण्डले गर्नुभयो। सुदन गुरुङ भन्नेले अपहरण गरेर कुलमान घिसिङलाई लग्यो। कुलमान घिसिङ पनि त्यो भाङको लड्डु खाएर त्यो भाङको लड्डुको स्वादमा साँच्चीकै भोलि यो देशमा मैले उप प्रधानमन्त्री पाउँछु होला, बालेनले प्रधानमन्त्री पाउँदै गर्दा भन्ने लोभले उनी कुले लाम ठोकेर चाहिँ कहाँ गए आफ्नो पार्टीको बैठक छोडेर भने रवि र चाहिँ बालेनसँग जोडिएर हस्ताक्षर गरेर पार्टी एकताको चाहिँ सन्देश दिनु उनी गए। रवि र बालेनले सायद उनलाई माया गरेका थिए होला, तर रवि र बालेनले गरेको माया उनले 12 दिनमै उनले त्यो मायाबाट उनी बाहिर, त्यो 12 दिनको माया पनि उनले परित्याग गरे। अब यहाँका जनताले साँच्चीकै कुलमानलाई जिताएर पठाइदिनु हो भने 12 घन्टा पनि त्यो जनताले जिताएको परिणामको सार्थकता आउनेवाला छैन। 12 घन्टापछि नै कुलमानले भन्ने छन् कि म योग्य मान्छे थिएँ, म सक्षम मान्छे थिएँ, मैले नजितेर कसले जित्थ्यो, मै जित्न पर्ने मान्छे, यसमा मेरै योगदान छ, अरू कसैको योगदान छैन भनेर जनताले गरेको मायालाई 12 घन्टामै लट्याउने उनको नेचर छ। त्यस कारणले गर्दा कुलमानलाई किन यहाँका जनताले जिताउने? एमाले काङ्ग्रेसको त कुरै छोड्यो। रामेश्वर फुयाल 48मा गाविस अध्यक्ष, 54मा गाविस अध्यक्ष हुँदा जीविस उपसभापति, प्रतिनिधि सभा संविधान सभाको सदस्य, हामीले नै गठबन्धन गरेर काँधा हालेर प्रदेशको सांसद हुँदै प्रदेशको मन्त्री हामीले बनायौँ। उनले पटक पटक पद पाउने, तर उनी मार्फत यो क्षेत्रका जनताले कुनै पनि राम्रा कामहरू नपाउने भएपछि फेरि उनलाई भोट हाल्नुपर्ने बाध्यता के छ यहाँका जनता?
एक मात्रै योग्य, सक्षम, सबल र अहिलेको जेनजी आन्दोलनपछि जसरी राजनीतिमा पुस्तान्तरणको कुरा चलिरहेको छ, जसरी राजनीतिमा नयाँ युवाहरूको चाहिँ प्रतिनिधित्व कुरा चलेको छ, पुरानोबाट भएन अब नयाँ चाहिन्छ है भन्ने जुन खालको एउटा चाहिँ आम जनताको भावना उठेको छ, त्यो भावनालाई जोड्न सक्ने नेतृत्व हाम्रो मात्रै छ। हाम्रो उम्मेदवार मात्रै त्यस्तो अहिलेको पुस्ताले चाहेको, रोजेको, खोजेको जस्तो उम्मेदवार हो। त्यस कारणले गर्दाखेरि गोला, त्यस कारणले गर्दा चम्किलो रातो तारामा मतदान गरेर हामीले फागुन 21 मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 ले 165 वटा निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीले जित्दैछ भन्ने कुराको त्यो भाव आउने गरी, त्यो उत्साह आउने गरी, त्यो चित्र र तस्बिर देखिने गरी हामीले यहाँ काम गर्नु जरुरी छ। यहाँको हाम्रो परिचालन, यहाँको हाम्रो चाहिँ मेहनत, यहाँको हामीले गरेको दिनानुदिनका चाहिँ जनभेटघाट, अन्तर्क्रिया, छलफल र बहसहरूले काठमाडौँको 3 नम्बर निर्वाचन क्षेत्र त ताराले लग्यो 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 भन्ने बनाएर 164 वटा बाँकी निर्वाचन क्षेत्रमा पनि हाम्रा पार्टीका उम्मेदवारहरू, हाम्रो सिंगो पार्टीपन्थी र हाम्रा कमरेडहरूलाई उत्साहित बनाउन आवश्यक छ। फागुन 21 देशैभरि नेपाली कम्युनिस्ट पार्टीले जित्ने विजय उत्सवको दिन हुनेछ भन्ने उद्घोषको लागि र त्यो दिन ल्याउनको लागि हामी अहोरात्र खटिएर लाग्नेछौँ भन्ने सङ्कल्प गर्नको लागि हामी उपस्थित भएका छौँ। साँच्चीकै आज यतिखेर यो चुनावलाई हामीले हेर्ने हो भने यो सामान्य प्रक्रियामा भएको चुनाव होइन। यो चुनाव 5 वर्षको अवधि संसदले पुरा गरेर हुन गइरहेको चुनाव होइन, अथवा संसदमा संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत संसदबाट मैले बहुमत जुटाउन सक्छु भनेर कुनै एउटा संसद सदस्य प्रधानमन्त्री बन्ने र उसले संसदमा बहुमत प्राप्त गर्न नसकेपछि, विश्वासको मत प्राप्त गर्न नसकेपछि संवैधानिक रूपमा संसद विघटन गर्न पाउने जुन एउटा प्रावधान छ, त्यो प्रावधान अन्तर्गत संसद विघटन भएर पनि यो मध्यावधि चुनाव हुन गइरहेको छैन। यो मध्यावधि चुनाव भाद्र 23 गतेको जेनजी विद्रोह र 24 गतेको सामाजिक अतिवाद र अराजकताको बीच र त्यो चपेटाबाट यो चुनाव हुन गइरहेको छ। हामीले भाद्र 23 र भाद्र 24 लाई एउटै आँखाले हेर्नु हुँदैन। भाद्र 23 भनेको यो देशमा सुशासनको आवाजहरू उठेका थिए, यो देशमा भ्रष्टाचार अन्त्यका आवाजहरू उठेका थिए, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकाल हुनुपर्छ भन्ने आवाज सडकमा उठेका थिए। राज्य सत्तामा रहेर काँग्रेस र एमालेहरूले जसरी यो राज्य सत्ताका साधन र स्रोतमाथि दोहन गरेका थिए, जसरी भ्रष्टहरूलाई उनीहरूले प्रश्रय दिएका थिए, जसरी बिचौलिया र कमिसन खोरको हितमा उनीहरूले काम गरिरहेका थिए, जसरी आफ्ना भन्नेका मान्छेहरूले विभिन्न चाहिँ अनैतिक क्रियाकलाप गर्दाखेरि पनि त्यसलाई छुट दिएर बसेका थिए, तिनीहरूको गलत कर्मको परिणाम स्वरूप भाद्र 23 गते जेनजी पुस्ता सडकमा आयो। सडकमा आएर विरोध जनायो, विरोध मात्र जनाएन, एउटा विद्रोहको त्यहाँ चाहिँ सुरुवात भयो र निहत्था रूपमा विरोध जनाएका, सुशासनको पक्षमा आवाज उठाएका जेनजीहरूको हत्या गर्ने काम काँग्रेस एमाले नेतृत्वको सरकारले गर्यो। त्यही हत्याको बीचबाट जुन 24 गते फेरि चाहिँ अर्को त्यसलाई हाइज्याक गरेर, जेनजीहरूको एजेन्डालाई हाइज्याक गरेर अँध्यारो कुनामा बसेर अब देशलाई नै जलाउनु पर्छ, देश खरानी बनाउनु पर्छ, देशमा तबाह मचाउनु पर्छ भन्ने अर्को गिरोह सक्रिय भयो। र दोस्रो दिन 24 गते यो देशले इतिहासमै नभोगेको क्षति, भौतिक क्षति हाम्रो देशले भोग्नु पर्यो, नेपाल आमाले त्यो पीडा भोग्नु पर्यो। आज यो चपेटाको बीचमा हामी अगाडि बढ्दै गर्दा त्यही दुईटा पक्षहरू आज हामी चाहिँ नि यो चुनाव जित्छौँ भनेर यो चाहिँ नुवाकोटको तालुकामा सिङ जुधाउने गोरुको प्रतिस्पर्धा जस्तो, सिङ जुधाउने साँडे जस्तो जुधिरहेको हामीले देशैभरि देख्न सक्छौँ। एउटा गोरु म चाहिँ नि 6 चोटि चुनाव जितेको निर्वाचन क्षेत्र कसले हराउँछ मलाई भनेर चाहिँ डेरा जमाएर बसेको छ। अर्को गोरु सिङ तिखारेर तेरा सिङ मैले भाँच्छु भनेर त्यही गएको छ। भनेपछि एउटा जेनजीहरूको हत्या गर्नेको नाइके।
गर्न सक्दैनन्। र हामी एउटा लामो श्रृङ्खलाबाट हेर्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलनमा जसरी नेपालमा हामीले गणतन्त्र ल्यायौँ, त्यो गणतन्त्र ल्याउने कुराको अगुवाई गर्ने नेतृत्व, त्यो विचार, त्यो सङ्गठन, त्यो सिद्धान्त परिवर्तनको सम्भाग जति अहिले कहाँ छ भने त्यो नेपाली कम्युनिस्ट पार्टीमा छ। साँच्चीकै हिजो 58 सालमा कमरेड प्रचण्ड र कमरेड माधव नेपालको बीच सिलगढीमा वार्ता नभएको हुन्थ्यो भने कमरेड वामदेव गौतम युद्धकालमा रोल्पाको हाम्रो जनयुद्धको आधार इलाकामा गएर उहाँले काँग्रेस सहितलाई पनि हामीले गणतन्त्र लान सकिन्छ भन्ने सन्देश नपुर्याएको हुन्थ्यो भने 62-63 को जनआन्दोलन त्यसको आधारभूमि तत्कालीन 7 संसदवादी दललाई त्यसको नेतृत्व गरेर कमरेड माधव नेपालले जसरी गणतन्त्रको लागि एउटा मोर्चा, संसदीय शक्तिको मोर्चा उहाँले खडा गर्नुभयो, त्यस्तै गरी 10 वर्षको जनयुद्धको प्रक्रियाद्वारा विश्वलाई नै चकित बनाउने गरी विश्वभरिका चाहिँ साम्राज्यवादी विस्तारवादीहरूको मुटु हल्लाउने गरी जुन जनयुद्धको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको थियो, यो दुईवटा शक्ति बीचको एकताले यो देशमा गणतन्त्र आयो। यो गणतन्त्रको माया यदि कसैलाई छ भने त्यो हामीलाई मात्रै छ। यो सङ्घीयताको माया यदि कसैलाई छ भने हामीलाई मात्रै छ। एउटा लुसिफर जसले अघिल्लो संसदीय निर्वाचनमा प्रतिनिधि सभाको मात्रै भोट हालेर प्रदेशमा मतदान नगरिकन एउटा साउथ इन्डियन फिल्मको हिरोको स्ट्यान्डले ऊ चाहिँ त्यहाँबाट चाहिँ भाग्यो। मधेस गएर अस्ति उसले के भन्यो जनकपुरमा भने सङ्घीयता अझै बलियो बनाउनुपर्छ, काठमाडौँ त घुम्न जाने हो, अधिकार अझै बढी मधेसमा ल्याउनुपर्छ भनेर उसले भाषण गर्यो। जसले प्रदेशको निर्वाचन बहिष्कार गर्छ, आज उनले मधेसमा गएर सङ्घीयता बलियो बनाउने कुराको चाहिँ उसले वकालत गरेको छ। यो कतिको चाहिँ सुहाउँदो छ। महानगरको मेयर भएर उसले सुकुम्बासीहरूको बस्तीमा डोजार चलायो। उसले गरिब निमुखाको पेटमा लात मात्र हानेन, ठेला मात्र फ्यालेन, गरिब निमुखाहरूको पेटमा लात हान्ने काम गर्यो र त्यो गरिबहरूको पेटमा प्रत्यक्ष रूपमा लात हान्ने, यो देशमा गरिबहरूलाई चाहिँ अपहेलना गर्ने तिनका सिपाहीहरू आज हामीसँग पौठी चोरी खेल्नको लागि यो क्षेत्रमा आएका छन्। किन ल्याइयो रे, किन पठाएको रे भने अहिले केही गरी बालेन शाहले झापाबाट चुनाव हार्यो भने राजुनाथ पाण्डे काठमाडौँबाट जिताउने, त्यसपछि राजुनाथ पाण्डेलाई राजीनामा गराएर उपचुनाव गरेर फेरि बालेन्द्र शाह चाहिँ नि यहाँबाट जितेर सिट खाली गरेर जितेर फेरि गएर प्रधानमन्त्री बन्ने रे। बालेन शाहको लागि एक्स्ट्रा कोटाको रूपमा यो क्षेत्रलाई लिइएको छ। जितिहाल्यो भने के गर्ने त भने जितिहाल्यो भने त बालेन शाह अहिले उनको चाहिँ हेर्दाखेरि त राजकीय शैली देखिन्छ, ठाँटपाट पनि त्यस्तै देखिन्छ। संसदमा जाँदाखेरि बालेन्द्र शाहलाई असुरक्षा हुन्छ, त्यसो हुँदा बडीगार्ड पनि सँगसँगै चाहिन्छ। संसदभित्र बडीगार्डको भूमिकामा को हो त उपयुक्त भन्दा राजुनाथ पाण्डे उपयुक्त हो। एउटा क्षेत्रबाट उनलाई जिताएर ल्याउने र संसदमा उसको भूमिका यहाँको जनताको पक्षमा सदनमा आवाज उठाउने होइन कि बालेनको बडीगार्ड भन्ने भूमिका कबुल गरेर उनलाई यो चुनावी मैदानमा पठाइएको छ। हामीलाई चाहिएको जनताको प्रतिनिधि हो। यहाँका जनताले आफ्नो प्रतिनिधि जिताउने हो, बालेनको लागि एडिसी जिताएर बडीगार्ड जिताएर पठाउने कुरो होइन। यो कुरा हामीले जनतालाई भन्न जरुरी छ, जनतालाई बुझाउन जरुरी छ। अहिले जनताको आँखामा, मतदाताको आँखामा यो त्यो के मायाजाल गर्नेले चाहिँ पुरै आँखा झपक्क ढाक्दा जस्तो चाहिँ उनीहरूले सबै हामी गर्छौँ भन्ने ढङ्गले ढाक्न खोजिएको छ। यी तथ्यहरू उजागर गर्नु पर्यो। कुलमानजी, उहाँको भूमिका कमरेड प्रचण्डले 12 वर्ष उहाँलाई माया गर्नुभयो, त्यो 12 वर्ष गरेको माया उहाँलाई पचेन। उहाँ छुट्टै दल बनाएर अब हुँदैन पुरानाबाट हामीले नयाँले गर्ने हो, त्यही पुरानोले अवसर नदिएको हुन्थ्यो भने आज यो देशले कुलमान भनेर चिन्दैन थियो। राजा गेवालीले जिम्मेवारी विहीन बनाएर राखेको एउटा कर्मचारीलाई नेपाल विद्युत प्राधिकरणको एमडी बनाउने काम मात्रै प्रचण्डले गर्नु भएन। केपी ओलीले कहिले आफ्नो सारो ल्याउनको लागि, कहिले आफ्नो कार्यकर्ता भर्ती गर्नको लागि पटक पटक कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको एमडीबाट बर्खास्त गर्दाखेरि त्यसको रक्षा कवच बनेर उभिने काम र फेरि पटक पटक कुलमान घिसिङलाई लगेर त्यो कुर्सीमा राख्ने काम कमरेड प्रचण्डले गर्नुभयो। उहाँले 12 वर्ष माया गरेको कुरालाई कुलमान घिसिङले सजिलै बिर्सिनुभयो। त्यति मात्रै होइन, अहिले नयाँ जोगीहरूले अलिअलि खरानी उहाँलाई पनि धस्तेर तपाईँ पनि हामी जस्तै नयाँ जोगी आउनुहोस् भनेर लगे, अपहरण शैलीमा लगियो। एउटा सुदन गुरुङ भन्नेले अपहरण गरेर कुलमान घिसिङलाई लग्यो। कुलमान घिसिङ पनि त्यो भाङको लड्डु खाएर त्यो भाङको लड्डुको स्वादमा साँच्चीकै भोलि यो देशमा मैले उप प्रधानमन्त्री पाउँछु होला, बालेनले प्रधानमन्त्री पाउँदै गर्दा भन्ने लोभले उनी कुले लाम ठोकेर चाहिँ कहाँ गए आफ्नो पार्टीको बैठक छोडेर भने रवि र चाहिँ बालेनसँग जोडिएर हस्ताक्षर गरेर पार्टी एकताको चाहिँ सन्देश दिनु उनी गए। रवि र बालेनले चाहिँ सायद उनलाई माया गरेका थिए होला, तर रवि र बालेनले गरेको माया उनले 12 दिनमै उनले चाहिँ त्यो मायाबाट चाहिँ उनी बाहिर, त्यो 12 दिनको माया पनि उनले परित्याग गरे। अब यहाँका जनताले साँच्चीकै कुलमानलाई जिताएर पठाइने हो भने 12 घन्टा पनि त्यो जनताले जिताएको परिणामको सार्थकता आउनेवाला छैन। 12 घन्टापछि नै कुलमानले भन्ने छन् कि म योग्य मान्छे थिएँ, म सक्षम मान्छे थिएँ, मैले नजितेर कसले जित्थ्यो, मै जित्न पर्ने मान्छे, यसमा मेरै योगदान छ, अरू कसैको योगदान छैन भनेर जनताले गरेको मायालाई 12 घन्टामै लट्याउने उनको नेचर छ। त्यस कारणले गर्दा कुलमानलाई किन यहाँका जनताले जिताउने, यो प्रश्न हामीले गर्नु पर्यो। एमाले काङ्ग्रेसको त कुरै छोडिदिउँ, रामेश्वर फुयाल 48मा गाविस अध्यक्ष, 54मा गाविस अध्यक्ष हुँदा जीविस उपसभापति, प्रतिनिधि सभा संविधान सभाको सदस्य, हामीले नै गठबन्धन गरेर काँधा हालेर प्रदेशको सांसद हुँदै प्रदेशको मन्त्री हामीले बनायौँ। उनले पटक पटक पद पाउने, तर उनी मार्फत यो क्षेत्रका जनताले कुनै पनि राम्रा कामहरू नपाउने भएपछि फेरि उनलाई नै भोट हाल्नुपर्ने बाध्यता के छ? यहाँका जनताहरूलाई सोध्नु पर्यो, यहाँका मतदाताहरूलाई सोध्नु पर्यो। रामेश्वर फुयालबाट तिमीले नयाँ आशा गर्ने ठाउँ के छ र अझै त्यो चाहिँ ह्याङल्याङ्ग परेको लास बोकेर हिँड्न तयार छौ भनेर सोध्नु पर्यो। हामीले त्यो प्रश्न गर्नु पर्यो। काङ्ग्रेसको कुरा हामीलाई पनि चित्त दुखेको छ। अघिल्लो निर्वाचनमा हामीले तत्कालीन 5 दलीय गठबन्धनको तर्फबाट नगरपालिकाको नेतृत्व गरिसकेको, प्रशासनिक अनुभव पनि भएको, पुरानो गाविसको उपाध्यक्ष भएको हाम्रो गोपाल दाई सँगसँगै हेर्दै अगाडि नेतृत्व गरेको, केही उहाँलाई यो क्षेत्रको, यहाँको माटोको, यहाँको जनताको माया होला भन्ने हामीलाई विश्वास थियो। 5 दलले गठबन्धनमा हामी थियौँ, साझा उम्मेदवारको रूपमा सन्तोष चालिसेलाई उम्मेदवार बनायो। हामी सबैले रुख चिन्हमा मतदान गरेरै भए पनि उहाँलाई सङ्घीय सांसद बनायौँ। तर हामीले निर्वाचित गराएको सङ्घीय सांसदलाई अख्तियारले डाम्दै गर्दाखेरि 3.5 करोडको उहाँमाथि बिगो, त्यो पनि हिसाब मिलाउनु बाँकी पैसा त्यति नदेखेर अरू चाहिँ कता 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 धुइलाएको रे, अरू बिगो त अझै ठुलो रे। हिसाब जे गर्दा नि यहाँ तान्दा नि उहाँ तान्दा नि उता तान्दा नमिल्ने कि अब त्यो मिल्दै नमिल्ने हिसाब चाहिँ त्यति देखा भएर त्यतिको मात्र बिगो लगाएको नि भनेपछि अब हामी त्यो कुरामा त लज्जित छौँ। अब नेपाली काङ्ग्रेसले जनतासँग भोट माग्दाखेरि किन सन्तोष चालिसेमाथि मुद्दा चलाइयो, यो ममाथि पूर्वाग्रह राखियो भनेर छुट पाइँदैन। पूर्वाग्रह राख्ने हो भने बाटामा हिँड्दा हिँड्दै गरेको मान्छेलाई पनि पूर्वाग्रह राखेर अख्तियारले मुद्दा चलाउनु पर्ने नि। यो देशका 165 निर्वाचन क्षेत्रमध्ये किन चाहिँ मोहनबहादुर बस्नेतलाई मात्र अख्तियारले पूर्वाग्रह राख्यो, किन सन्तोष चालिसेलाई मात्र राख्यो, किन 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई अख्तियारले पूर्वाग्रह राखेर मुद्दा चलाएन? यो काइते तर्क गरेर हुनेवाला छैन, जनताले पत्याउनेवाला छैनन्। र काङ्ग्रेसले के भन्नुपर्छ भने अबको चुनावमा काङ्ग्रेसले खडा गरेको उम्मेदवार उहाँमाथि पनि मुद्दा लाग्दैन भन्ने कुराको ग्यारेन्टी काङ्ग्रेसले गर्न सक्छ कि सक्दैन?
हिजो सन्तोष चालिसेले गरेको मुद्दा, जो उहाँमाथि लागेको मुद्दा छ, त्यो मुद्दाको स्पष्टीकरण दिएर मात्रै काँग्रेस नैतिक रूपमा भोट माग्न जानको लागि बल्ल योग्य हुनेछ। त्यो मुद्दालाई चाहिँ उनीहरूले चाहिँ पुरै गुमराहमा राखेर पूर्वाग्रहका कुरा गरेर हुनेवाला छैन। त्यसकारणले गर्दाखेरि यो निर्वाचन क्षेत्रमा एक मात्रै योग्य, सक्षम, सबल र अहिलेको जेनजी आन्दोलनपछि जसरी राजनीतिमा पुस्तान्तरणको कुरा चलिरहेको छ, जसरी राजनीतिमा नयाँ युवाहरूको चाहिँ प्रतिनिधित्व कुरा चलेको छ, पुरानाबाट भएन अब नयाँ चाहिन्छ है भन्ने जुन खालको एउटा चाहिँ आम जनताको भावना उठेको छ, त्यो भावनालाई जोड्न सक्ने नेतृत्व हाम्रो मात्रै छ। हाम्रो उम्मेदवार मात्रै त्यस्तो अहिलेको पुस्ताले चाहेको, रोजेको, खोजेको जस्तो उम्मेदवार हो। त्यस कारणले गर्दाखेरि गोला, त्यस कारणले गर्दा चम्किलो रातो तारामा मतदान गरेर हामीले फागुन 21 मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 ले 165 वटा निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीले जित्दैछ भन्ने कुराको त्यो भाव आउने गरी, त्यो उत्साह आउने गरी, त्यो चित्र र तस्बिर देखिने गरी हामीले यहाँ काम गर्नु जरुरी छ। यहाँको हाम्रो परिचालन, यहाँको हाम्रो चाहिँ मेहनत, यहाँको हामीले गरेको दिनानुदिनका चाहिँ जनभेटघाट, अन्तर्क्रिया, छलफल र बहसहरूले काठमाडौँको 3 नम्बर निर्वाचन क्षेत्र त ताराले लग्यो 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 भन्ने बनाएर 164 वटा बाँकी निर्वाचन क्षेत्रमा पनि हाम्रा पार्टीका उम्मेदवारहरू, हाम्रो सिंगो पार्टीपन्थी र हाम्रा कमरेडहरूलाई उत्साहित बनाउन आवश्यक छ। त्यो कुराको सार्थकता त्यति बेला हुनेछ जति बेला हामी मन, वचन र कर्मले यो पार्टीको अस्तित्व, यो पार्टीको विजय, यो उम्मेदवारको विजय सँगसँगै मेरो स्वाभिमानको पनि विजय हुनेछ भन्ने कुरा हामी सोच्नेछौँ। हामीले निरज लामाले जित्दै गर्दाखेरि एउटा व्यक्तिले जित्ने त हो नि भन्न थालेर हुँदैन। यहाँ विचार छ, यहाँ आन्दोलन छ, यहाँ भोलिको समाजवादको हाम्रो परिकल्पना छ। आज हामीले हार्यौँ भने हामी सबैका शिरहरू निहुरिनेवाला छन्। आज हामीले जित्यौँ भने हाम्रो विचारले जित्नेछ, हाम्रो आस्थाले जित्नेछ, हाम्रो आन्दोलनले जित्नेछ र हामी जुन बाटोमा छौँ त्यो बाटो मात्रै नेपाललाई समृद्धितर्फ लैजाने, नेपालमा चाहिँ सुशासन कायम गरेर सामाजिक न्यायको प्रत्याभूति गर्ने एउटा रोड म्याप चाहिँ नेपाली कम्युनिस्ट पार्टीले खनेको छ भन्ने कुरालाई हामीले स्थापित गर्न सक्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण कमरेडहरूले यसलाई एउटा चुनाव मात्र नभएर यसलाई विचार, यसलाई एउटा सिद्धान्त, यसलाई सङ्गठन निर्माण गर्ने अवसर र हाम्रो अगाडि विद्यमान रहेको यो चुनौतीको पहाडलाई पन्छाउँदै हामीले चुम्न सक्ने त्यो एउटा चाहिँ विशाल एउटा चाहिँ गगन, विशाल एउटा सम्भावनाको सुन्दर क्षितिज त त्यसतर्फ चाहिँ निहालेर अगाडि बढ्नु हुनुको निमित्त म सम्पूर्ण कमरेडलाई अनुरोध गर्दै यो निर्वाचनलाई हाम्रो प्रतिष्ठाको रूपमा हामीले लिनेछौँ। यहाँ हामी मध्येका भोलिका चाहिँ 84मा हुने निर्वाचनमा वडाका सदस्यहरू यहीँ छौँ, वडा अध्यक्षका उम्मेदवारहरू यहीँ छौँ, मेयर यहीँ छौँ, उपमेयर यहीँ छौँ, प्रदेशका सांसदहरू यहीँ छौँ। आज चाहिँ हामी म त होइन नि भनेर अलिकति अल्छी गर्ने, अहिले पार्टीले चाहिँ हार्यो भने यसको असर, नकारात्मक असर 84को निर्वाचनमा पर्नेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यहाँ ध्यान दिनुहोला। र कतिपय काँग्रेस र एमालेका नयाँ भनेका चाहिँ एजेन्ट, विदेशी एजेन्टहरूका चाहिँ मतियारहरू आएर के भन्छन् भने तपाईँहरूको पार्टीले जित्ने त होइन, तर अब काँग्रेसले जित्नुभन्दा त हामीलाई सहयोग गर्नुहोस् न भन्दै एमाले आउने, एमाले जित्नुभन्दा त हामीलाई जिताउनुहोस् न, हिजो हामी सँगै 5 दलमा भएर काम गरेको हो, तपाईँहरूले भनेको काम हामी गरेका छौँ भनेर काँग्रेस आउने, यी काँग्रेस एमाले भन्दा त हामी नजिक हौँ नि तपाईँहरूको भनेर फेरि नयाँ चाहिँ नि यो खरानीवालाहरू आउने त्यो खालको परिस्थिति बन्न सक्छ। हामीले के कुरा चाहिँ एउटा प्रतिबद्धता साथ चाहिँ हाम्रो मनमा सजाउनु पर्यो भने मेरो भोट मेरो पार्टीलाई, मेरो भोट मेरो उम्मेदवारलाई, मेरा परिवार, नाता गोता, आफन्त, इष्टमित्र सबैको मत नेपाली कम्युनिस्ट पार्टीलाई, तारा चिन्हलाई, निरज लामालाई भन्ने कुरालाई हामीले चाहिँ स्थापित गरेर प्रतिस्पर्धामा हामी थोरै मतले हारेछौँ भने पनि भोलिको 84को निर्वाचनमा यो निर्वाचन क्षेत्रका 13 वटा नै वडा जित्ने गरी, यो निर्वाचन क्षेत्र अन्तर्गतका चाहिँ नगरका चाहिँ मेयर उपमेयर जित्ने गरी, प्रदेशका सांसद जित्ने गरी हामीलाई त्यो मत चाहिँ हामी लिन सक्नुपर्छ। र हामीले के बुझ्नु पर्यो?
छ। हामीले अलिकति चाहिँ कसैले थाहा नपाउला नि भनेर चाहिँ अलिकति म कूटनैतिक भूमिका खेल्छु भनेर सोच्यो भने यो पार्टी छोडेर बाहिर जाने अनुहार त कुनै पनि छैन, दायाँ बायाँ गर्ने अनुहारै यहाँ छैन। तर चाहिँ नि त्यस्तो अलिकति चाहिँ यो नजिकको यो टाढाको भनेर प्रतिस्पर्धी दलका उम्मेदवारलाई हेरेर धारणा बनाउन थालियो भने यसले हामीलाई चाहिँ सर्वनाशतर्फ यसले लैजान्छ। यो बाटो तपाईँहरूको दिमागमा कहीँ कतै छ भने यो राख्दै नराख्नुहोस्, यो पार्टीप्रतिको ठुलो घात हुनेछ। यदि कसैलाई कुनै कुराले बाध्यता छ भने मेरो काका उठेको छ, मेरो दाइ उठेको छ, मेरो भाइ उठेको छ, मेरो मित उठेको छ, त्यस मानेमा म यसपटक पार्टीको झन्डा बोकेर हिँड्न सक्दिनँ है भन्नुहुन्छ भने इमानदारीपूर्वक उठेर भन्नुहोस्। तर पार्टीको आधिकारिक निर्णय, पार्टीको उम्मेदवार, पार्टीको नेतृत्व भन्दा दायाँ बायाँ गर्ने छुट कसैलाई छैन। किनभने पार्टी पनि छोड्न नसक्ने, सधैँ पार्टीमा हिँड्ने, तर अलिकति आफ्नो चाहिँ प्रभाव कता छ भनेर चाहिँ भोटलाई अलिकति हामीले दायाँ बायाँ गऱ्यौँ भने हामीलाई चाहिँ हाम्रो मत घट्छ, हामी चुनाव हार्छौँ। आधा दिनसम्म काँग्रेस र एमाले मात्रै हामीलाई हेपेका थिए, भोलिका दिनमा त हामीलाई यो कुलमानवालाहरू, भोलि यो घन्टीवालाहरूले पनि हामीलाई हेप्ने दिन आउन सक्छ। हामीले काँग्रेस र एमालेसँग अहिलेको चुनावको परिणामको आधारमा आँखामा आँखा जुदाएर हेर्न सक्ने, उनीहरूले हामीलाई हेप्न नसक्ने, हाम्रो विचार, आन्दोलन र स्वाभिमानलाई उनीहरूले चाहिँ मिनिमाइज गर्न नसक्ने त्यो एउटै मात्र परिस्थिति निर्माण गर्ने अहिले हामी एउटा सम्भावनामा उभिएका छौँ। यो सम्भावनालाई हामी सबैले एकताबद्ध भएर सामूहिक प्रयत्नको बलद्वारा यसलाई पुरा गरौँ। यो यात्रामा हामी, यो विजय यात्रा अभियानमा हामी सबै हातीमालो गर्दै, सहकार्य गर्दै आफ्नो ठाउँबाट हामीले सक्ने योगदान गर्दै अगाडि बढौँ भन्ने कुराको अनुरोध गर्दै आफ्नो संक्षिप्त भन्दा भन्दैको यो लामो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।